नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी होलीमा केन्द्रित हुँदैछौँ। आज हामी होली मनाउँदैछौँ। यद्यपि यसपालिको होली भने त्यति हर्षोल्लासपूर्वक हामीले मनाउन सकिरहेका छैनौँ। कारण सप्तरी घटना, त्यस्तै गरेर कञ्चनपुर घटना र केही दिन अगाडि मात्रै भएको जाजरकोट दुर्घटना। आखिर नियतिले नेपाललाई किन ठग्छ, यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सांस्कृतिक सामाजिक अभियन्ता संस्कृतिविद धीरेन्द्र प्रेमर्षि आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद रोहनजी तपाईँलाई।
एकदमै हाम्रो तर्फबाट होलीको यहाँलाई धेरै धेरै शुभकामना।
हजुर, शुभकामना म पनि तपाईँलाई पनि दिन्छु र सम्पूर्ण नेपाली दाजुभाइलाई। यो होली मित्रता सद्भावको पर्व हो, संस्कृतिको पर्व हो, यसलाई त्यस रूपमा चाहिँ नि कम्तीमा ग्रहण गरिराखौँ भन्ने मेरो एउटा मान्यता
एकदमै सद्भावको पर्व, सांस्कृतिक पर्व होली, भाइचारा, आपसी भाइचारालाई प्रगाढ बनाउने, आपसी सम्बन्धलाई प्रगाढ बनाउने पर्व होली। यद्यपि यसपालिको होली त्यति हर्षोल्लासपूर्वक, चाहे त्यो तराईमा होस् अथवा चाहिँ पहाडमा नै किन नहोस्, जुन तरिकाले नेपाललाई छुट्याइएछ नि तराई पहाड भनेर, अहिले पछिल्लो समयमा अझ बढी त्यति हर्षोल्लासपूर्वक मनाउन सकिरहेका छैनौँ।
हो।
कसरी हेर्नुहुन्छ?
त्यसै पनि यो होली पर्व अलिकति मुखर रूपमा देखिने भनेको तराईमै हो।
हो,
तराईको संसर्ग जब जब पहाडसँग बढ्दै गयो, होलीको पनि रङ्ग गाढा हुँदै गएको चाहिँ नि हामीले देखेका छौँ। त मूल तराई भूमि नै अलिकति व्यथित छ, पीडित छ, दुखित छ। त्यो पीडाले होलीले वास्तविक रङ्ग समाउन सकेको छैन।
त्यसको बाछेटा काठमाडौँ लगायत केन्द्रमा पनि परेका छन्। अझ अनकोट अनकोटमा राखौँ केन्द्र भन्ने चिज
पर्ने नै भयो, पर्नु पनि पर्छ हैन, र त्यो संवेदनशील भएर पर्नु पर्ने हो, त्यो चाहिने छैन। अलिकति बाध्यात्मक रूपमा ल अब यस्तै भयो, अलिकति उदासै भइदिउँ न त भन्ने जस्तो छ। यद्यपि प्रकृतिले पनि यसपालि चाहिँ नि यो ज्याकेट लगाएर के होली मनाउने, नमनाऊ नमनाऊ जस्तो वातावरण चाहिँ सिर्जना गरेको छ, एकदम धेरै चिसो छ।
एकदमै एकदमै चिसो चिसो मौसम छ।
त्यसै पनि जुन तराईमा बढी हर्षोल्लासपूर्वक हुन्थ्यो, हुने गरेको छ, यो मौसम आदि कारणले पनि हो। पहाडी क्षेत्र अलिकति चिसै हुन्छ, जति जति माथि हामी उक्लौँ त्यति त्यति चिसो हुन्छ।
हो,
र यो रङ्गले पानीले खेल्ने पर्व, खेलिसकेपछि रङ्गसँगै हामीले मनमा भएका कलुसहरू पनि पखाल्ने हो। र चिसो ठाउँमा चाहिँ नि यो वातावरण अलिकति कम हुन्छ उपलब्ध।
तर पछिल्लो समयमा त त्यो क्लेश भन्ने कुरा हुन्छ नि, त्यसको त झन् बीजारोपण भएको छ। यसमा दोष कसको? विधाताको क्रूरता हो नेपाल र नेपालीप्रति, चाहे त्यो तराईको चाहिँ पछिल्लो काण्ड नै किन नहोस् अथवा चाहिँ कञ्चनपुरको काण्ड किन नहोस् अथवा चाहिँ जाजरकोटको काण्ड नै किन नहोस्, घटना नै किन नहोस्।
अन्त विधातालाई हामीले त्यति दोष दिन सक्दैनौँ। कतै न कतै हाम्रो मानसिकता, हामीमा रहेको अहङ्कार, यसले चाहिँ अलिकति यस्तो यस्तो अवस्था ल्याइरहेको छ। हेर्नुहोस्, सुरुवात भनौँ यसपालिको घटनाक्रम तराई सप्तरीबाट भएको हो।
हो
र अब अहिले पनि मानसिकता चाहिँ कस्तो हो भने अब राजतन्त्र गइसक्यो, हामी चाहिँ नि अहिले पनि राजा हौँ भन्ने मानसिकतामा धेरैजसो मान्छे छौँ, शक्तिमा बसेकाहरू। तर तराईमा पनि, मधेसमा पनि, जनजातीय समुदायमा पनि अबको अवस्था चाहिँ के छ भने अब हामी केही माग्नेवाला होइनौँ, हामीलाई दान चाहिएन, दया चाहिएन, हैन? ल धीरेन्द्र प्रेमर्षि तिमीलाई यो दिएँ भनेर त्यो चाहिएन। मेरो जहाँ हक जे हो, मेरो दाबी जे हो, मलाई त्यो चाहियो। राष्ट्रमा, राज्यमा अहिले जनताले त्यो खोजिरहेछन्। तर सत्ताको चाहिँ मानसिकता चाहिँ के छ भने लौ न त गरी खाओ तिमीहरू पनि फाल्ने र जी हजुर गरिराखुन् भन्ने चाहन्छन्।
हो, त्यसले तपाईँ आफै एकदमै तपाईँ आफै पनि न्युट्रल भएर बसिरहनु भएको छ, कुनै पनि राजनैतिक पार्टीसँग निकट हुनुहुन्न तपाईँ, होइन?
हो, एकदम।
एक थरीका विश्लेषण एउटा किसिमको छ, चाहे त्यो एमालेको होस्, कङ्ग्रेसको होस्, माओवादीको किन नहोस्। अर्को थरीको विश्लेषण मधेसी मोर्चाको छुट्टै किसिमको विश्लेषण छ।
हजुर।
मधेसी मोर्चाले भनिरहेको छ मधेसले हक अधिकार मागिरहेको छ, होइन? हक अधिकार चाहिन्छ र त्यो सबैले भनि पनि रहेको छ। तर यद्यपि त्यहाँभित्र पनि होइन कति चाहिँ लिबरल पनि छन्, कति चाहिँ एकदम एक्सट्रिममा पनि गएका छन् भन्ने किसिमका कुराहरू आउँछन्। खास मधेसी जनताले चाहिँ के मागिरहेको छ?
हेर्नुहोस्, मधेसी जनता अहिले मलाई लाग्छ केही होइन, समानता चाहिरहेको छन्। राज्यको व्यवहारलाई बडो मसिनो ढङ्गले उनीहरूले हेरिरहेका छन् र कतै न कतै ससाना कुरामा उनीहरू विभेद देखिरहेका छन्। त्यसले चाहिँ
विभेद साँच्चै नै छ
लाग्दैन तपाईँलाई? अहिलेकै घटना लिइदिउँ, यद्यपि जब यो संविधान जारी हुने क्रमको घटनाक्रम सन्दर्भहरूमा यदि हामी जान्छौँ भने त्यहाँनिरबाटै सुरु भएको छ, जब सङ्घीयता अन्तर्गत प्रान्तहरूको संयोजन गरियो। पहिला 6 प्रान्तमा
हो।
विरोध आइरहेको थियो, किनकि सङ्घीयताको मर्म अनुसारको यो संयोजन, म यसलाई विभाजन भन्दिनँ, सङ्घीयता आफैमा एउटा संयोजनकारी चाहिँ प्रक्रिया हो, यो संयोजन हो, विभिन्न विशिष्टताहरूका आधारमा संयोजन गर्ने। त सङ्घीयताले एउटा समान भाषा, समान धर्म, समान मानसिकता, समान भूगोल आदि इत्यादिलाई समेटेर एक किसिमको इकाइ, हैन, प्रशासनिक इकाइ, राज्य निकाय चाहिँ नि स्थापना गर्ने एउटा मान्यता राख्दछ। तर त्यो नभनेर एक किसिमको कोरा रटान चाहिँ नि हिमाल पहाड तराई, हिमाल पहाड तराई, ए बाबा हिमाल पहाड तराई भएर जुन चिज चाहिँ नि सधैँ ओझेलमा पर्दै गयो, हैन, अलिकति राज्यमा बसेकाहरूको भाषा संस्कृतिहरू माथि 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 हुँदै गए, अरूका सबै चाहिँ नि तल पर्दै गए, ओझेलमा पर्दै गए, सिद्धिँदै गए। तिनै चिजलाई जो बाँकी छन् जीवन्त राख्ने, बिउताउने, फेरि सशक्त पार्ने हो। एउटा भाषाले मात्रै पनि ठुलो असर गर्छ। यो त विगतका कुरा। त यसमै पनि 6 प्रान्त हुँदा पनि लौ अब यस्तै छ भनेर चुप लाग्दैकै त हुन् नि जनता। खासै तराईमा पनि कुनै आक्रोश देखिएको थिएन, तर कता जुम्ला सुर्खेततिर अलिकति आन्दोलन भयो। ठ्याक्क यदि तराईको आन्दोलनमा दाँज्ने हो भने त्यो त केही पनि होइन। मैथिलीमा एउटा पासङ भन्छन्, हैन, यो तुलो चाहिँ उ गर्दा ब्यालेन्स मिलाउँदा अलिकति जुन तलमाथि हुन्छ त्यो मिलाउनुलाई पासङ भनिन्छ।
ब्यालेन्स मिलाउँदा
पासङ जस्तो आन्दोलन थियो, त्यसमा तुरुन्त तपाईँले चाहिँ नि सातौं प्रान्त खडा गर्नुभयो, हैन, अपरिवर्तनीय भनिने सन्दर्भमा। र जुन कुरा चाहिँ नि सङ्घीयताको बीजारोपण गर्ने शक्ति मधेसले सुरुदेखि गर्दै आएको थियो, उसले समग्र मधेसको कुरा पनि गर्यो, समग्र मधेस नभए तापनि आफ्नो वैशिष्ट्य अनुसारको कुरा गर्यो। त्यसमा कम्तीमा ल पश्चिमको थरुहट अवधहरूलाई समेटेर एउटा प्रान्तको कुरा गर्यो। त्यसका लागि चाहिँ नि झन्डै झन्डै 100 जनाले शहादत दिइसके। त विभेद त त्यही छ।
दिइसके हो।
अब अहिलेको सानो कुरा सप्तरी, अब म राज्यका विभिन्न निकायको मिडिया समेतको दृष्टि, विद्वतजनहरूको समेतको दृष्टि, जनता मारिएका छन्, खासै संवेदना देखिएको छैन, श्रद्धाञ्जली चाहिँ हृदयबाट प्रकट भएका छैन, एउटा चाहिँ कर्मकाण्डीय रूपमा लौन त गरिदिउँ भन्ने हिसाबले मात्रै गएको छ। त्यही कञ्चनपुरको पनि घटना भयो, दुवै उत्तिकै दुःखदायी हुन्, हैन।
हो।
अब कञ्चनपुरको घटनामा यदि हेर्ने हो भने हाम्रो अकर्मण्यता पनि देखिएको छ। हाम्रो पुलिस प्रशासन के हेरेर बसेको थियो त? अरूले गर्दा चाहिँ नि चुप लागेर हातमा दही जमाएर बस्ने, हैन, अनि आफ्नो जनता चाहिँ अधिकार माग्यो भने टाउकोमा ड्याङ्की ड्याङ ठोक्ने, हैन, अनि एकजनालाई शहीद घोषणा गर्न जुन चाहिँ नै उल्लास उमङ्ग, कता कता मैले सामाजिक सञ्जालमा त तोपै पड्काएर सलामी दिने भन्ने सम्मको कुरा सुने, अब हो होइन मलाई चाहिँ मैले त्यति अध्ययन गरेको छैन, बाँकी 5 जनाको के त?
हातमा हात एकदमै। बाँकी पाँचजनाको के त?
त विभेद यसरी देखिन्छ क्या। त्यो चाहिँ कागजमा लेखेर मात्रै चाहिँ ल समान भयो भनेर हुँदैन।
त्यो त एउटा कस्तो भने एउटा सिस्टमप्रतिको आक्रोश हुन सक्छ हैन, तर पिपल टु पिपलको रिलेसनमा त त्यसले ह्याम्पर गरेर नपर्ने हो नि।
हो,
तर पछिल्लो समयलाई हेर्ने हो भनेदेखि त्यसले चाहिँ मधेसी र पहाडे भनेर चाहिँ मान्छे मान्छेमा चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा डिमार्केसन लाइन खडा गरिदिएको अवस्था छ।
मलाई लाग्छ वास्तवमा पहिलो मधेस आन्दोलनमा यस किसिमको केही अवस्था देखिएको थियो, तर त्यसपछिको अवस्थामा दोस्रो तेस्रो, अब यो चरणलाई यदि भन्ने भने चौथो मधेस आन्दोलन पनि सुरु भएको छ, यहाँ त्यो देखिएको छैन। आक्रोश त छ, हेर्नुहोस् है, आक्रोश किन छ भने तपाईँ र म एकै ठाउँ छौँ, सामान्य अवस्थामा सब चिज ठिक छ, अलिकति राज्य चाहिँ नि बर्बर जस्तो भयो भने तपाईँ झन्डै झन्डै उसको पक्षमा चाहिँ कुरा गर्न थाल्नुहुन्छ अनि आक्रोश तपाईँप्रति आउँछ। तर त्यति हुँदा हुँदै पनि संयमित छ। जस्तो सप्तरीमा राजविराजमा मैले केही रिपोर्टहरू पाएँ, त्यहाँ पहाडे समुदायका जो व्यक्तिहरू छन् उनीहरूलाई अलिकति तर्साउने काम चाहिँ भयो, तर त्यो आक्रोशमा तर्साउने मात्रै हो। मलाई केहीले भने कसैलाई केही गरिएको छैन, बाहिर लगेर फोहोरहरू तिनीहरूको घरका छेउछाउका बटुलेर जलाइदिएको यस्तो किसिमको काम भएको छ। तर वास्तवमा कुनै गम्भीर किसिमको घटना नहोस् नदेखियोस् भन्नेतिर पनि सजगता छ। गडबड चाहिँ नि शक्ति भएकैहरू हो, बन्दुक जसको हातमा छ, कलम जसको हातमा छ, अर्थ जसको हातमा छ, शासन जसको हातमा छ, बेइमानी त्यहाँबाट भइरहेको छ।
त्यही त एकदमै। विगतमा पनि हामीहरू चाहिँ आज होलीको चाहिँ यसो सन्दर्भमा रहिरहेका छौँ। विगतमा पनि होली चाहिँ हामी हर्षोल्लासपूर्वक मनाउँथ्यौँ, के तराई के पहाड सबैजना। आज यहाँ पनि तराई मूलका नागरिक, नेपाली नागरिक थुप्रै छन् र तराई क्षेत्रमा पनि पहाडी मूलका, हिमाली मूलका नागरिकहरू थुप्रै छन्।
हो हो हो, बिल्कुल।
पहिला हामी कसरी मनाउँथ्यौँ र आज त्यो मिठास जुन थियो नि हाम्रो नातामा, त्यो कसरी सांस्कृतिक रूपमा परिवर्तनहरू आइरहेछन् छैनन्, कसरी विश्लेषण गर्न सकिन्छ?
यो पहिला र आज भन्नाले यसपालिको होलीलाई तपाईँले इङ्गित गरिराख्नु भएको?
पछिल्लो समय भनौँ अथवा भन्दाखेरि जो जति बेलादेखि चाहिँ नेपाल र नेपालभित्र चाहिँ यो तराई मधेस र चाहिँ पहाड भन्ने किसिमको चाहिँ जुन सेन्टिमेन्ट भावना जागृत हुन थाल्यो नि, पहिलो मधेस आन्दोलनदेखि नै भनौँ, त्यति बेलादेखिको कुरालाई चाहिँ अलिकति विश्लेषण गरौँ र पहिलाको कुरा पनि छुँदै जाउँ, कस्तो थियो, के भयो?
हेर्नुहोस्, पहिला जुन आइरहेको थिएन कुनै किसिमको फरकपनको कुरा, त्यो चाहिँ वास्तवमा थिचिएर हो, उनीहरूको मुख फुटेका थिएन। बिस्तारै जब अलिकति दृष्टि सम्पन्न भए, बुझ्न थाले, बोल्नु पर्ने भनेर बुझ्न थाले।
त्यो भित्र डर पहिला पनि थियो, डर अथवा आक्रोश
भित्र त डर मात्रै थियो नि पहिला, या त अज्ञानता थियो या त डर थियो, हैन। यस्ता किसिमका कुराले जुन चाहिँ विभेदका कुरा छ, थिचिएको कुरा छ, त्यो सतहमा आएको थिएन। अब चाहिँ उनीहरूले बोली चाहिँ बोल्न थाल्दा लौ विभेद त्यसपछि देखिएको। त नबोल्नु भनेको त्यहाँ विभेद छैन भन्ने त होइन नि त, बोलेर प्रकट मात्रै गरिएको हो। तर जे होस्, यो सामान्य रूपले गइरहेको थियो। म के भन्छु भने पहिलो मधेस आन्दोलन पछि पनि त्यसमा कुनै किसिमको वा आएको छैन। म त यो पनि देखिरहेको छु कि कतिपय त्यसपछि झन प्रगाढता आएको अवस्था पनि छ, जसले यो कुरालाई आत्मसात गरे, हैन, सत्ताधारी समूहबाट जसले आत्मसात गरे कि होइन यो विभेद चाहिँ साँच्चीकै थियो, तिनीहरूप्रतिको सद्भाव बढेको छ र कतिपय त्यस्ता छन्।
छ
अहिले म जनकपुरमा देख्छु, राजविराजमा देख्छु, अहिले जो पहाडी समुदायका मानिसहरू त्यहाँ बसिरहेका छन् ती चाहिँ नि एकदम त्यहाँको माटोमै मिलेर एक किसिमले बसेका छन्, त्यहाँको संस्कृतिलाई आत्मसात गरेका छन्, त्यसलाई लिएर अगाडि बढिरहेका छन्। तर जो म सत्ताधारी वर्ग हुँ भन्ने दम्भमा थिए तिनीहरू फरक भए, दम्भीहरूले आफ्नो आफ्नो कित्ता आफै समाए। पहिलो आन्दोलनमा पनि एउटा चाहिँ के भन्न सकिन्छ भने मधेसबाट पहाडेहरूलाई लखेटियो भन्ने आरोप पनि खेपिरहेको छ त्यो माटोले।
खेपिरहेको छ, हो
केही अंशमा यो सत्य पनि हो, किनकि नागरिक समाज त्यहाँको कमजोर भयो, जुन गुण्डा तत्त्वहरू हाबी भए त्यसको प्रतिकार गर्न सकेन। तर नागरिक टु नागरिकमा कुनै समस्या थिएन, केही गुण्डा तत्त्वहरू हाबी भए जसलाई सरकारले नियन्त्रण गर्न सकेनन्। र अर्को फेरि के छ भने तिनै पहाडी समुदायका मान्छेहरूले पनि ए भाइ यो त मेरो ठाउँ हो, जिना यहीँ मर्ना यहीँ भन्ने सम्मको अलिकति यदि भाव राखिदिएको भए यो त मेरो जन्मभूमि हो, मातृभूमि हो, यो छोडेर म कहाँ जाने वा कहाँ कहाँ भाग्ने भन्ने सोच मात्रै ल्याइदिएको भए हुन्थ्यो होला, एक दुईटा शान्तिना घटनाहरू हुन सक्थ्यो होलान्, तर त्यो देखिएन।
हो
अलिकति अप्ठ्यारो भयो, झिटीघुन्टा कसेर टाप, हैन।
हो
र यसमा फेरि म एउटा बडो थाहा होला तपाईँलाई, केही चाप्लुस प्रकृतिका मौकाको फाइदा उठाउने प्रकृतिका पहाडीहरूकै पनि संलग्नता कसरी देखियो भने, ओहो तँलाई टार्गेट गरेछ नि, यसो सुन्दै थिएँ फलानु कहाँ गएको, अनि त्यसलाई तर्साएर त्यसको जग्गा जमिन बेच्न लाउने अनि पुष्टसँग चाहिँ नि कमिसन खाने, होइन?
फाइदा उठाउने किसिमका व्यक्तिहरू हो, बेच्न लगाउने र त्यो चाहिँ अलिकति ठालु किसिमको प्रवृत्ति हुने, चाहे त्यो पहाडी समुदायका केही गिने चुनेका व्यक्ति नै किन नहोस् अथवा चाहिँ तराईका नै जसले चाहिँ आफ्नो फाइदा हेर्न रुचाउने किसिमका चाहिँ ठालु प्रवृत्तिका मान्छेहरू हुन्छ नि, उनीहरूबाट नै किन नहोस्।
हो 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 हो, एकदम एकदम। त यस्तालाई चाहिँ नि नियन्त्रण गर्न नसक्नु भनेको त्यो सामाजिक स्तरमा चाहिँ नि गडबडी हुनु होइन। र अहिलेसम्म पनि त्यो चाहिँ नि हेर्नुहोस् विद्यमान छ। होली हामीले सद्भावका लागि खेल्ने हो, त्यो सद्भाव छँदैछ।
एकदमै
तर मैले एउटा गजलमा लेखेका थिएँ, त्यतिखेरै लेखिएको थियो, तिम्रो मनको खोपीमा नि मेरो गुच्चा पिल्नुपर्छ, अनि पो त भन्न पाइयो साथी साथी मिल्नुपर्छ। एक हो र मेरो खोपीमा तपाईँको गुच्चा पिलिराख्ने गइराख्ने गइराख्ने, अनि मेरो चाहिँ कहिल्यै नजाने, अनि हिमाल पहाड तराई कोही छैनन् पराई भन्न पाइयो, होइन?
एकदमै कहिले नजाने तराई भनेर हुन्छ।
यो त कोरा नौटङ्की हो, त्यो नौटङ्की अलिकति कम गर्नु पर्यो यार।
हुन्छ, हामी यस विषयमा फेरि पनि कुराकानी गर्नेछौँ, तर अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ। फेरि पनि स्वागत छ दर्शकहरूलाई समय सन्दर्भमा। आज हामीसँग हुनुहुन्छ धीरेन्द्र प्रेमर्षि, फेरि पनि उहाँलाई स्वागत गर्न फेरि पनि स्वागत छ यहाँलाई।
हजुर रञ्जित
अब यसपालि चाहिँ यो माहौलका बिचमा पनि मनाउनु त पर्छ, लाइफ मस्ट गो अन भनिन्छ नि अङ्ग्रेजीमा, होइन? त्यस्तै गरी चाहिँ अब तराईवासीहरूले यसपालि होली चाहिँ कसरी मनाउँदैछ, मधेसमा होली कसरी मनाउँदैछ?
हजुर, माटोप्रति जो संवेदनशील छन् है, तिनीहरू के कुरामा छन् भने यसपालि होली के मनाइ हो र, उल्लासको पर्व उल्लासै छैन भनेपछि के होली मनाउने, त्यसैले कतिले होली नमनाउने भनेर पनि भनेका छन्। कतिपय महत्त्वपूर्ण महोत्सवहरू स्थगित भएका छन्, जस्तो जनकपुरमा मिथिला नाट्यकला परिषदले वर्षौंदेखि होरी महोत्सव भनेर 3 दिने महोत्सव गर्थ्यो, महामूर्ख सम्मेलन गर्थ्यो, त्यो स्थगित भएको छ।
हो, र महामूर्ख सम्मेलन त्यो निकै नै पपुलर पनि थियो।
हजुर हजुर हजुर। कतिपय व्यावसायिक प्रकृतिका कार्यक्रमहरू हुन्थे, त्यो पनि स्थगित भएको छ।
हो,
अमेरिकामा एन्टा भन्ने एउटा तराईवासीहरूको सङ्गठन छ, उसले फागुन नमनाउने भनेको छ। यसरी ठाउँ ठाउँमा यस्ता कुराहरू भएका छन्। तर वास्तवमा तपाईँले पनि भन्नुभयो, जीवन रोकिनुहुन्न। होली एउटा यस्तो उत्सव हो जसले जीवनमा उल्लासको सञ्चार, जीवनको सञ्चार गर्ने गर्छ, विभिन्न कलुषहरूलाई मेटाउने गर्छ। त मनाऊ, त्यो उल्लास छैन भने के भयो, परम्पराको रूपमा मनाऊ भन्ने हिजै मात्र मेरो विद्वान विश्लेषक सीके लालज्यूसँग कुरा भएको थियो। अनि जस्तो तराईमा त यो साङ्गीतिक पर्व पनि हो, अब सङ्गीतमा एकदम उल्लासका कुराहरू पनि हुन्छन्।
एकदमै। यो अलिकति जोड्ने सङ्गीततिर जाउँ न हामी। गजलहरू त्यस्तो कुनै तयार गर्नुभएको छ, सङ्गीत कुनै तयार गर्नुभएको छ भनेदेखि जसले चाहिँ आपसी मनमुटावलाई छोडेर चाहिँ एउटा नयाँ मार्ग निर्देशनमा अथवा चाहिँ नयाँ मार्ग प्रशस्त गरोस्, आत्मीय सम्बन्धलाई चाहिँ अगाडि बढाओस्, त्यस्तो कुनै छ भने?
यस्ताहरू पनि जान्छन् नै।
अझ मैथिली भाषामै छ भनेदेखि अझ त्यसमा चाहिँ मिठास थपिन्थ्यो।
होलीकै एउटा गीत छ जुन यो उदासीको समयमा गाउन सकिन्छ। तर त्यहाँ आउनुभन्दा अगाडि म पनि एउटा के भन्न चाहन्छु भने होली चाहिँ मनाऊ, किनकि अब यो शहीदहरूले शहादत दिए भन्दैमा यसलाई थन्काइदिनु भनेको परम्परा बाधित हुन्छ। परम्परालाई जुन यसमा हुर्दङ्गपन छ, उल्लास जुन छ, त्यसलाई अलिकति सादगीमा मनाऊ।
हो,
रातो रङ चाहिँ नि उल्लासको रङ हो, विजयको रङ हो, त्यता नगएर हामी पहेँलो रङ शोकको रङ हुन सक्छ, हरियो रङ ऐक्यबद्धताको रङ हुन सक्छ, त्यो मनाऊ। आज मैले पनि त्यसैले त्यही नै ग्रहण गरेको छु, हैन।
एकदमै पहेँलो र हरियो।
तर परम्परा चाहिँ निरन्तर गइराखोस् भन्ने।
यसरी परम्परा छाड्न थाल्यो भनेदेखि सायद जसले चाहिँ जसको लागि शहादत दिए ती शहीदहरूले पनि खुसी त कहाँ, उनीहरूको आत्माले पनि खुसी त कहाँ मनाउँछ र।
पक्कै पनि शहादत भनेको त्यसै पनि सामान्य मृत्यु होइन, शहादत आफैमा एउटा उत्सव हो है।
हो,
शहीदों के मजारों पे लगेंगे हर बरस मेले, वतन पे मिटने वालों का बाकी यही निशान होगा भनेर भन्छ। यो त हो नि, तिनीहरूलाई सम्झिन्छ। र होलीमा एउटा के पनि भनिन्छ भने जे मर्या से लेखा लिए, जे जीव्या से खेले फागु भनेको कुनै एउटा निश्चित उद्देश्य प्राप्तिका लागि जसले आफ्नो प्राणको आहुति दिन्छन् त्यसले इतिहासमा आफ्नो नाउँ लेखाउँछ र त्यस कारणले उसको बलिदानबाट जो बाँच्न पाइरहेका हुन्छन् तिनीहरूले फागु खेल्ने हो, हैन।
नाउँ लेखाउँछ।
त्यो स्पष्ट त्यो फागुले नै गरेको छ। र यसमा उदासीका केही गीतहरू पनि छन्, त्यो अघि जुन तपाईँले भन्नुभएको थियो, हो जिन्दगी केर कोन ठेकान, गला से गला मिलाला, जिन्दगी केर कोन ठेकान, गला से गला मिलाला। ये तो यमराज पकड़ कल जेतो, ये तो यमराज पकड़ कल जेत, बूढ़ ताने ओहो बुझता ने बूढ़ जुआन हो, बुझता ने बूढ़ जुआन, गला से गला मिलाला।
यसको अर्थ चाहिँ के हो?
सामान्यतया जीवनको के नै ठेगान छ र, बाँचुन्जेल जबसम्म छौँ प्रेम भावले बसौँ, गलामा गला मिलाएर बसौँ। एक दिन यमराज आउँछन् नै, समातेर लैजान्छन्, को बुढो को जवान त्यो पनि होइन हेर्दैनन्।
हेर्दैन भन्दैन।
त्यसैले बाँचुन्जेलको जे जति पलहरू छन् प्रेमपूर्वक बिताउँ भन्ने एउटा सन्देश छ यसमा।
एकदमै। अन्त्यमा फेरि पनि एकपटक कसरी पछिल्लो देखिएको मनमुटाव, अलिकति नातामा आएको तिक्तता भनिन्छ नि, त्यसलाई चाहिँ मिठासमा कसरी परिवर्तन गर्ने र त्यसमा यो संस्कृतिले कसरी चाहिँ मद्दत गर्छ?
हजुर, हेर्नुहोस्, होली एकदम होली आफैमा पनि रङ लाएर चाहिँ के हो भने नि, सामान्यतया रङ लाएपछि त्यो रङ पखाल्नलाई हामी मजासँग मिची मिची नुहाउँछौँ हैन, र यसले गर्दा पहिलेदेखि भएका कुनै मैलहरू छन् भने ती पनि मेटिएर जान्छन् हैन।
पखालेर जान्छ। हो।
गर्नुपर्ने त्यही नै हो। अहिले हामी यो फागुको रङलाई आत्मसात गरौँ, सद्भावको रङलाई, प्रेमको रङलाई लगाउँ, आफ्नो मनमा लगाउँ र त्यसपछि त्यो रङ फेरि पखालौँ, जसबाट हामीमा कुनै दम्भ यदि छ भने, कसैमा सत्ताको दम्भ होला, कसैमा शक्तिको दम्भ होला, कसैमा सङ्ख्याको दम्भ होला, ती सबै दम्भहरू पखालौँ। सिङ्गो राष्ट्रलाई, सिङ्गो मानवतालाई चाहिँ नि मानवको नजरले हेरौँ। मलाई लाग्छ
त्यो दम्ब हुनेहरूले चाहे तराईमै किन नहोस्, मधेसमै किन नहोस्, अथवा चाहिँ हिमाल पहाडमा नै किन नहोस्, खेल्न सक्ने हुन्छ।
एकदम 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 बिल्कुल बिल्कुल।
त्यसको लागि चाहिँ हामी आम जनता चाहिँ सचेत हुनु पर्यो।
सियाराम झा सरस, बहुत प्रसिद्ध मैथिली गीतकार गजलकार, उनले एउटा त कतिखेर आगो बल्छ भन्ने कुरा पनि भनेछन्, जे एकदम एकदम छोटो म भन्छु, दर्द जखन हद के टेप ज्याता आएग जन्मै छे, हैन, पीडाको पारा चाहिँ चढ्दै गएपछि आगो निस्किन्छ।
हजुर, थोरै थोरै, एकदमै थोरै। हजुर, आहा।
तर उनीहरूले अर्को के भनेछन् भने मित्रताको कुरा र शक्तिको कुरा। यदि नेपालीहरू आज पनि शक्तिशाली बन्नु छ, विश्वमा आफ्नो नाउँ राख्नु छ भने यदि दसौँ अरब हाथे अपन हम जोड लैछि, 10 अरब हात तत्कालीन अवस्थाको 5 अरब जनसङ्ख्याको, विश्वको 5 अरब जनसङ्ख्याको 10 अरब हातको उनले कुरा गरेका थिए। यदि दसौँ अरब हाथे अपन हम जोड लैछि, मुकाबिल के करत यही दोस्तीक हथियार के। त एउटा मित्रतामा, सद्भावमा, हाते मालोपनमा चाहिँ हाम्रो समृद्धि निहित छ। अरूलाई होच्याएर हामी ठुलो हुन सक्दैनौँ।
हुन सक्दैनौँ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि जाँदा जाँदै होलीको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद, शुभकामना रोहनजी तपाईँलाई र सम्पूर्ण दर्शकलाई पनि। हामी प्रेमको रङले यसपालिको होली खेलौँ।
एकदमै प्रेमको रङले यसपालिको होली खेलौँ। यति भन्दै आजको यस समय सन्दर्भबाट हामी पनि बिदा हुन चाहन्छौँ। नमस्ते।